जनकपुरमा आज आयोजित रासोपाको चुनावी सभा। हजारौंको भिड, भाषण सुन्न आएकाहरूको हुटिङ, स्टेजमा व्यवस्थापन गर्नै हम्मे हम्मे परेको दृश्य। रवि, स्वर्णिम, मनीष, अमरेश सहितका रासोपाका नेताहरूले भरिएको मञ्च। तर यी सबका बीच मुख्य आकर्षक बने बालेन्द्र शाह, जो रासोपाका वरिष्ठ नेताका साथै प्रधानमन्त्रीको उम्मेद्वार पनि हुन्। कालो टोपी, कालो चस्मा, कालै सफारीमा सेतो सुरुवाल कुर्ता। काठमाडौँमा देखिने गरेको भन्दा फरक लुक्समा जनकपुरमा देखिएका बालेन अझ फरक त्यति बेला देखिए र सुनिए जब उनले मैथिलीमै भाषण गरे।
नमस्कार। केना की है त?
उनका एक एक वाक्यमा हुटिङ आइरहेको थियो। हुटिङकै कारण उनले पटक पटक रोकिँदै भाषण गरे। पुरै भाषण मैथिलीमा गरेका बालेनले जनकपुरलाई मात्रै होइन, सिंघो मधेस र सिंघो मुलुकलाई नै जुरुक्कै उचाले। यहाँबाट उनले दिएका राजनीतिक भाषण र सन्देशहरू मिडियाहरू मार्फत अन्य दल र नेताहरू र मुलुकको चिन्ता गर्नेहरूसम्म पुग्दा उनले छोटकरीमै भए पनि मुलुक कसरी सञ्चालन हुनुपर्छ, वास्तविक सङ्घीयता कस्तो हुन्छ, समाजवाद भनेको के हो, त्यसमा आफ्नो दृष्टिकोण कस्तो छ र त्यो कार्यान्वयनका लागि आफू प्रधानमन्त्री बन्न तयार रहेको समेत प्रष्टसँग भनेका छन्। एकातिर उनले जानकी मन्दिरलाई विश्व सम्पदा सूचीमा राख्ने पहल, जनकपुरलाई वैवाहिक समारोह स्थलको केन्द्रका रूपमा विकास गर्नुपर्ने कुरा गरे। मधेसले अहिलेसम्म काठमाडौँमा अधिकार माग्न गइरहनु परेको यथार्थमाथि प्रहार गर्दै उनले वास्तविक सङ्घीयता र समाजवाद आफूले काठमाडौँको मेयर हुँदा कार्यान्वयन गरेर देखाएको पनि स्मरण गराए। आफूले एउटा पालिकाको मेयर हुँदै कैयौँ अन्य पालिकाहरूमा एम्बुलेन्स बाँडेको उदाहरण दिँदै अब प्रधानमन्त्री बने थप धेरै गर्न सक्ने जनाए। रासोपाको सरकार आए काठमाडौँ माग्न होइन पशुपति घुम्न जान पनि उनले मधेसका जनतालाई सुझाए। यी कुराहरू राख्दै जब बालेनले मधेसको छोरा प्रधानमन्त्री बन्न लागेको बताए, तलबाट हुटिङको क्रम थप बढ्दै गयो। उनी वाक्य टुङ्ग्याउँदै जान्थे, उनलाई सुन्न आएकाहरूले तालीको गडगडाहट र बालेनको नारा लगाइहाल्थे। जनकपुरमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै शाहले आफूलाई मत दिन आग्रह पनि गरे। पहिलो पटक चुनावी सभालाई सम्बोधन गरेका उनले मैथिली भाषामै मत मागे। मधेसी छोरा पीएम बन्ने वाला है उनले भने। उनले मधेसीको छोरा प्रधानमन्त्री बन्नेवाला भएर मात्रै होइन, सही मान्छेहरू आउनेवाला भएकोले घन्टीमा भोट हाल्न आह्वान गरेका छन्। बालेनले भने, मधेसीको छोरा प्रधानमन्त्री बन्नेवाला भएर घन्टीमा भोट हाल्ने होइन, सही मान्छे आउनेवाला छन्, त्यही भएर घन्टीमा भोट हाल्नुस्। सही समय आउनेवाला छ, त्यही भएर घन्टीमा भोट हाल्नुस्। सही सरकार आउनेवाला छ, त्यही भएर घन्टीमा भोट हाल्नुस्। रासोपाले शाहलाई प्रधानमन्त्रीका रूपमा अघि सारेको छ। उनले त्यसका लागि रासोपालाई मत दिन पनि आग्रह गरे। काठमाडौँको मेयर भएर 4 वर्ष काम गरेको उनले सुनाए। काम गर्दा भाषण गर्ने फुर्सद नभएको पनि उनको जिकिर थियो। बालेन सहित रासोपाको टोली जनकपुर जाँदै गर्दा सीके राउत सहितका कतिपय नेताहरूले सङ्घीयता नचाहनेहरूले मधेसको मन जित्न नसक्ने खालका दावी गर्दै आएका थिए। तर बालेनले त्यहीँ पुगेर सङ्घीयता अझै बलियो बनाउने बताए। रासोपाको सङ्घीयता र प्रदेशप्रतिको धारणा बारेमा प्रश्न उठेको भन्दै उनले प्रदेशलाई अझै बलियो बनाउने पनि बताएका हुन्। यस्तै उनले आफू मेयरको पदबाट राजीनामा दिएसँगै फुर्सदमा भएकाले भाषण दिन आएको समेत बताए। उनले मधेस सँगसँगै सबै देशको विकास गर्ने बताएका छन्। उनले सङ्घीयतालाई थप सुधार गर्ने पनि बताए। आफू 4 वर्षसम्म काठमाडौँ महानगरपालिकाको मेयर हुँदा पनि जनताका समस्या समाधान गर्न नसकेर मूक दर्शक बन्नु परेको सो क्रममा सुनाए। माइतीघर मण्डलामा उखु किसानदेखि लिएर मिटर ब्याज पीडितसम्मको आन्दोलन हुँदा पनि मूक दर्शक बनेर बस्नु परेको।
उनले बताए। म करिब 4 वर्ष काठमाडौँको मेयरको रूपमा बसे, कोही मान्छेसँग पनि भेट गरिन। दैनिक माइतीघर मण्डलामा उखु किसानको आन्दोलन भयो, मिटर ब्याज पीडितको आन्दोलन भयो, हामी मूक दर्शक भएर बस्नु परेको थियो, मेयर बालेनले भने। साथै उनले काठमाडौँको मेयरको रूपमा त्यति बेला केही गर्न नसकेको स्वीकार गरे। काठमाडौँको मेयरका रूपमा देशभरका 35 पालिकामा एम्बुलेन्स पुर्याएको बताउँदै प्रधानमन्त्री हुँदा के के गर्न सकौला भन्दै प्रश्न गरे। काठमाडौँको मेयरको रूपमा केही गर्न सकिएन, अब गरेर देखाउँछु। काठमाडौँमा रहेर 35 पालिकाको एम्बुलेन्स बनाउन सके, सङ्घ सरकारमा गए भने कति सकौला, बालेनले भने। बालेनको क्रेज कति छ त्यो काठमाडौँमा पहिला पनि धेरै पटक देखिसकिएको छ, तर मधेसमा भने यो पहिलो पटक हो। त्यसमाथि हिजो स्वतन्त्र छविका रूपमा उनले जनताको साथ पाएका थिए। अहिले रासोपामा प्रवेश गर्दा पनि उनको क्रेज उस्तै देखिएको हो। बरु हिजोसम्म मधेसमा रासोपाको उपस्थिति नगण्य रहेको अवस्थामा आज भने बालेनले रासोपालाई पनि यहाँ बलियो गरी खुट्टा जमाउन सहयोग गरेको देखिएको छ। बालेन अघि बोलेका प्रवक्ता मनिष झा र डीपी अर्यालले बालेनलाई मधेसको छोरा अब प्रधानमन्त्री बन्न लागेको बताएका थिए। तर बालेनले भने आफू मधेसी भएकैले प्रधानमन्त्री बन्ने भन्दा पनि राम्रो र सक्षम मानिस भएकाले बन्न लागेको बताएका छन्। मनिषले भने जनकपुर क्षेत्र नम्बर 3 बाट उम्मेद्वार घोषणा गरेका छन्। जनकपुर धाममा रासोपाको चुनावी सभालाई सम्बोधन गर्दै उनले बालेन नेतृत्वमा बन्ने सरकारको सदस्य बन्न चाहेकाले आफूलाई विजयी गराउन आग्रह गरे। उनले अमरेश कुमार सिंहको नेतृत्वमा मधेसमा परिवर्तन गरेर देखाउने बाचा गरे। यस्तै डीपी अर्यालले पनि अब मधेसले नेता मात्रै होइन प्रधानमन्त्री पनि पाउँदैछ भन्दै भाषण गरे। डाक्टर स्वर्णिम वाग्लेले पनि संघीयतामा सुधार आवश्यक रहेको बताए। वाग्लेले संविधानभित्रै रहेर संघीयतामा सुधार गरिने बताएका हुन्। उनले रासोपालाई संघीयता विरुद्ध भनेर प्रचार गरिएको चर्चा गर्दै रासोपा सबै नेपालीको समतामूलक उन्नतिप्रति कटिबद्ध रहने विश्वास दिलाए। उनले सामाजिक न्याय सहितको विकासको पक्षपाती पार्टीका रूपमा रासोपा रहेको प्रश्न पारे। अमरेश कुमार सिंहले मधेसको छोरालाई प्रधानमन्त्रीका रूपमा अघि सार्न प्रमुख दलहरूलाई चुनौती दिए। सिंहले कुनै दलले मधेसका छोरालाई प्रधानमन्त्रीका रूपमा अघि सार्छ भने आफूहरू बालेन शाहलाई फिर्ता गर्ने पनि प्रश्न पारे। उनले बालेन शाह यो देशको महानायक रहेको दावी गर्दै बालेनकै नेतृत्वमा अब मधेसले न्याय पाउने जिकिर गरे। मधेसको छोराछोरीलाई शहीद बनाएर सत्ता स्वार्थ पूर्ति गर्ने खेल बन्द गर्न चाहन्छौँ, सिंहले भने। मधेसको छोरालाई प्रधानमन्त्री बनाउन मधेसी जनता सामु भिख माग्दैछु भन्दै उनले मञ्चबाटै झोली समेत फैलाएका थिए। धरती पुत्र बालेन शाहको अगुवाईमा तमाम बिचौलिया भ्रष्टाचारीलाई कारवाही गरिन्छ, उनले भने। जनताको रगत पसिनामा होली खेल्नेलाई सावधान भन्न चाहन्छौँ। निवर्तमान सांसद सिंह 2079 को चुनावमा स्वतन्त्र उम्मेद्वारका रूपमा सर्लाही 4बाट निर्वाचित भएका थिए। त्यसअघि उनी नेपाली काङ्ग्रेसमा थिए। अन्तिम वक्ताका रूपमा बोलेका सभापति रवि लामिछानेले आफूमाथि सरकारले जस्तो सुकै मुद्दा लगाए पनि अब चिन्ता नभएको बताए। देशले बालेन पाएकाले आफू जेल गए पनि फरक नपर्ने उनको भनाइ छ। लामिछानेले भने, कुनै दिन अपदस्थ भएर हेलिकप्टर चढेर भागेको सरकारले, बच्चालाई टाउको र छातीमा ताकेर गोली हानेको सरकारले म माथि लगाएको मुद्दा मलाई कुनै पनि दिन जेल पुर्याउला, मलाई अब चिन्ता छैन, किनकि देशले बालेन पाएको छ। उनले मधेसले उन्नत बिउ रोपेको र अहिलेको अवस्थालाई हिलोको बिउ भएको पनि संज्ञा दिँदै मधेसले आफ्नो सपना खोसेर लिने बताएका छन्।